दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलिरहेको छ त, देश विदेशमा आज कस्ता घटना परिघटनाहरू घटेका छन् त, सत्य तथ्यसहित उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यति बेला सामाजिक सञ्जालहरू बन्द गर्ने भनेर सरकारले चालेको कदमप्रति सबैको निन्दा यतिसम्म भयो कि यति बेला नेपाली जनताहरूलाई यो आँखामा छारो हाल्दै आँखामा पट्टी बाँध्ने काम सरकारले गरेको भन्दै आलोचना भइरहेको छ। यति बेला देश विदेशका विभिन्न मिडियाहरूले फुकिरहेका छन्। आखिर किन बन्द गर्न लागि त सामाजिक सञ्जाल भन्ने विषयमा पनि एउटा गोप्य प्रसङ्गहरू खुलेको छ। त्यसलाई पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। किन भन्ने कुराहरू यति बेला लगभग लगभग प्रष्ट भइसकेको छ। आज नेकपा एमालेको महाधिवेशनमा बहस भइरहेको छ। विद्यादेवी भण्डारीलाई किन इन्ट्री गर्न दिएन, यी र यस्तै विषयमा पनि आजको समाचारमा हामीले प्राथमिकताका साथ हामीले तपाईँहरूसँग सम्प्रेषण गर्नेछौँ। आज परेको बाढी पहिरोले गर्दा कहाँ कति सडकहरू खण्डहरू यति बेला छित बेछित भएका छन् त, चाडपर्व नजिकैसँगै सडकहरू अवरुद्ध भएको अवस्था छ। कुन ठाउँमा कस्तो भएको छ यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। कृपया अब सुरु गरौँ पहिलो र विशेष खबर। सामाजिक सञ्जाल बन्द गर्नु सूर्यलाई हत्केलाले छेके जस्तो हुने दुस्साह हुने यति बेला स्वर्णिम वाग्लेको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई आधिकारिक रूपमा धकेल्न खोजेको यति बेला टिप्पणी गरेका छन्। उनले जनताको दबाव र विरोधकै कारण सरकारले उक्त निर्णय कार्यान्वयन गर्न नसक्ने दावी समेत गरेका छन्। शुक्रबार रामेछापको पन्थी लिमा पार्टीको गोकुल गङ्गा गाउँपालिकाको प्रथम अधिवेशनमा सहभागी हुन आएका वाग्लेले पत्रकारहरूसँग कुरा गर्दै आजको डिजिटल युगमा सूचना प्रवाहलाई जबरजस्ती रोक्न खोज्नु सूर्यलाई हत्केलाले छेके जस्तो हुने बताइसकेका छन्। सामाजिक सञ्जाललाई व्यवस्थित र नियमन गर्ने कुरा सुझावको साथ जानु अगाडि हो, चरणबद्ध रूपमा गर्नु पर्दछ, तर झ्याप झ्याप बत्ती गए जस्तो गरेर खालि हामीले सामाजिक सञ्जाल बन्द गर्छौँ भन्दै सरकारले धम्काउनु यो कुनै पनि राम्रो नभएको उनको टिप्पणी छ। उनका अनुसार अहिले करिब 80 लाख नेपाली विभिन्न देशमा बसोबास गरिरहेका छन्। उनीहरूका लागि आफ्ना आफन्तसँग जोडिने प्रमुख माध्यम सामाजिक सञ्जाल नै हो। त्यस्तो परिस्थितिमा सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्दा व्यापक जनआक्रोश सिर्जना हुने र जनताको आवाज दमन गर्न नसकिने उनले प्रश्न पारेका छन्। सरकारले फेसबुक लगायत 2 दर्जन सामाजिक सञ्जाल निष्क्रिय बनाउने निर्णय गरेको छ। यस विषयमा तपाईँले के भन्न चाहन्छ? कृपया अभिव्यक्तिमाथि आशंका र कानुन बनाएर नियमन गर, सूचीकरण त गर्नु पर्यो नि, केही न केही त चाहिन्छ। यसमा तपाईँको धारणा कृपया व्यक्त गर्नुहोला। रासपाले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ र जानकारी पनि गराएको छ। वाग्लेले काठमाडौँ फर्किएपछि यसबारे थप विस्तृत रूपमा बोल्ने जानकारी दिएका छन्। सरकारको नियत नै प्रष्ट नभएको उनले आरोप समेत लगाएका छन्। सूचना प्रवृत्ति रोक्छु भन्ने मानसिकता लोकतन्त्रमा नभएको समेत उनले आरोप लगाएका छन्। एमालेको निष्कर्ष, राजावादीको गणतन्त्र उल्टाउने प्रयास पूर्ण रूपमा विफल भएको छ। नेकपा एमाले आफ्नो प्रतिबद्धता र परिणामलाई प्रतिवेदनमा उल्लेख गर्दै गणतन्त्र उल्टाउने राजावादीहरूको प्रयासलाई विफल तुल्याएको उल्लेख गरेको छ। अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तावित राजनीतिक प्रतिवेदनमा भनिएको छ, भारत सम्बन्धी अनुकूल बनाउँदै राष्ट्रिय हित रक्षा र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको भूमिलाई अझ प्रभावकारी बनाउने प्रशान्ततिर आफू लागेको बताएका छन्। गणतन्त्र उल्टाउने राजावादीहरूको प्रयासलाई पनि विफल तुल्याइएको छ। समग्रमा हामी सही दिशामा हिँडिरहेका छौँ, केपी शर्मा ओलीको प्रतिक्रिया। प्रचण्डको टिप्पणी, सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। शुक्रबार आफ्नो आधिकारिक फेसबुक पेज मार्फत प्रचण्डले सरकारले आलोचना दबाउन र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको टिप्पणी गरेका हुन्। वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरिएको आलोचना दबाउन र निरङ्कुशता मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ। त्यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ भन्ने लेखिएको छ। सरकारको कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन र प्रसारण सम्बन्धी पनि कानुन व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत गरेको उनले बताएका छन्। यस निर्णयले संविधान प्रशस्त रूपमा अभिव्यक्ति स्वतन्त्रता मात्र होइन नभई देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारी रहेका श्रमिक र उनका परिवारको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाउने उल्लेख गरिएको छ। प्रचण्डले आफ्नो आफ्नो पार्टी सामाजिक सञ्जालको नियन्त्रण नभई उचित नियमको पक्षमा अडिएको समेत जिकिर गरेका छन्। संसदमा विचाराधीन विधेयकहरूलाई सरकारवालाहरूको सहभागिता र अपननेतृत्व हुने गरी काम गर्न सकिरहेको छैन, तर कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्न खोज्नु आपत्तिजनक भएको प्रचण्डको प्रतिक्रिया छ। दोब्बर महँगो हवाई टिकट काटेर दशैं मनाउन घर फर्किँदै नेपाली श्रमिकहरू। वैदेशिक रोजगारमा हरेक श्रमिकले पठाएको पैसा चाडपर्व परिवारसँग बसेर प्रयोग गर्न चाहन्छन्, तर दोब्बर महँगो हवाई टिकटका कारण उनीहरूको सपनामा घाउ थपिएको छ। वैदेशिक रोजगारीका लागि गएका लाखौं नेपालीका लागि दशैं तिहार जस्ता चाडपर्व घर फर्केर मनाउनु सधैँ सजिलो हुँदैन। विशेष गरी पछिल्ला वर्ष देखिएको हवाई टिकटको मूल्य वृद्धिले उनीहरूको खुसी थप महँगो बनाइदिएको छ। वैदेशिक रोजगारमा हरेक श्रमिकले पठाएको पैसा चाडपर्वमा परिवारसँग बसेर प्रयोग गर्न चाहन्छन्, तर दोब्बर महँगो हवाई टिकटका कारण उनीहरूको सपनामा घाउ थपिएको छ। 11 वर्षपछि घर फर्केका मिसनले के भन्छन् त? ताप्लेजुङका मिसेन मदने 11 वर्षपछि मलेसियामा काम गर्दै आएका छन्। यसपालि दशैं तिहार घर आउने योजना उनको थियो, त्यसैका लागि उनले समयमै टिकट काटे। एक महिना अगाडि 1000 रिङ्गेटमा टिकट काटेका थिए। अहिले त साथीहरूले 1300 देखि 1400 सम्ममा तिरेर पाउनु भएको छैन, न्युज नेपाल टिभीलाई उनले बताएका छन्। उनका अनुसार टिकट त महँगो छ नै, त्यसैसँगै परदेशमा साथीहरूले भोगेको दुःख झनै भावुकपूर्ण छ। कुवेतबाट सीताराम र दुर्गाको पनि अनुभव यस्तै छ। कुवेतमा रहेका सीताराम चापागाईले 3 महिना अघि नै घर फर्कने टिकट काटेका थिए। उनले दुईतर्फी टिकटका लागि 170 कुवेती दिराम मतलब केडी तिरेका थिए, तर अहिले टिकट काट्नेहरूले न्यूनतम 270 देखि 300 केडीसम्म तिर्नु परेको अवस्था छ। उस्तै अनुभव दुर्गाको पनि छ। उनले पनि केही समय अघि 170 केडीमै टिकट सुरक्षित गरेका थिए, तर अहिले उनीहरूका साथीहरू भन्छन् 200 देखि 300 तिर्नु परेको छ। यस्तै यस्तै कारणले गर्दाहरू नेपालीहरू मार्कामा परेका छन्। यही हो मौका नेपालीलाई लुट्नुपर्छ भनेर लागेका नेपाली नेताहरूको यो भ्रमिक देख्दा यति बेला आतुहुल्य लाग्दछ। किनभने यस्तो गर्नु हुँदैन भन्ने तर त्यही गरिरहने, गर्नु हुँदैन भन्ने तर त्यही गरिरहने यस सरकारको प्रविधिले गर्दा देशभित्र त भयो भयो भ्रष्टाचार, टिकटमा आउने दसैँ तिहार मनाउन आफ्नो परिवारसँग सुखी खुसी साट्न आउने यति बेला हाम्रा श्रमिक विदेशबाट आउनको लागि पनि डबल टिकट तिर्नु परेको छ, आउनलाई पनि सोच्नु परेको अवस्था छ, तर सरकारले अहिलेसम्म सोचेको छैन। सरकारसँग एक्सले माग्यो दर्ताको कागजात। सामाजिक सञ्जाल एक्सले दर्ता गर्न आवश्यक कागजातबारे विवरण मागेको छ। शुक्रबार एक्सले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग दर्ताका लागि चाहिने कागजातबारे विवरण माग्दै मेल पठाएको हो। दर्ताको लागि के के कागजात चाहिन्छ भन्दै एक्स सम्पर्कमा आयो, हामीले त्यसबारे बताउँदै मेल गरेका छौँ। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले प्रवक्ताले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। सरकारले सामाजिक सञ्जालहरू चल्न रोक लगाएसँगै अहिले यसको पक्ष र विपक्षमा विभिन्न बहसहरू भइरहेका छन्। यी बहसको आधारमा यति बेला एक्सले ठुला ठुला कम्पनीहरूले अब के चाहिन्छ, हामीले के गर्नुपर्ने हो त भन्दै यति बेला सन्देश पठाएको छ। गोदावरीमा बाँडियो विद्या भण्डारीको सन्देश पत्र। ललितपुरको गोदावरी स्थित सनराइज हलमा नेकपा एमालेको दोस्रो विधान महाधिवेशन जारी छ। विधान महाधिवेशनका लागि पुगेका प्रतिनिधिहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश पत्र बाँडिएको छ।
प्रतिनिधि सभाहरूलाई पूर्व राष्ट्रपति भण्डारीको सन्देश भन्दै पत्र बाँडिएको छ। महाधिवेशन वरपर धेरैले उक्त पत्र पढेर बसिरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। पूर्व राष्ट्रपति भण्डारीको सदस्यताको विषय एमालेमा पेचिलो बन्दै गएको छ। त्यसैबीच सदस्यताको विषय विधान महाधिवेशनको एजेन्डा नभएको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बताइसकेका छन्। उनले आजै उद्घाटन सत्रमा पनि भण्डारीको सदस्यताको विषयमा विधान महाधिवेशनमा छलफल नहुने बताइसकेका छन्। प्रधानमन्त्रीकै सचिवालयले मानेन सरकारको निर्णय, चौतर्फी आलोचना। सरकारी निर्णय अनुसार अत्याधिक प्रयोगमा आइरहेका सामाजिक सञ्जालहरू यति बेला निष्क्रिय हुने प्रक्रियामा छन्। हिजो बिहिबार मात्रै सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले सूचना अधिकृत गर्दै यति बेला 26वटा सामाजिक सञ्जालहरू चलिरहेका रोक लगाउने निर्णय गरेको थियो। सोही अनुसार इन्टरनेट सेवा प्रदान कम्पनीहरूले पनि बिस्तारै सामाजिक सञ्जालमा रोक लगाउन थालिसकेका छन्। बोल्टिङको पनि हिजै राति फेसबुक बन्द गरिएको थियो, तैपनि अहिले विभिन्न वैकल्पिक बाटो प्रयोग गर्दै प्रयोगकर्ताहरू सामाजिक सञ्जाल चलाउन भने छाडेका छैनन्। यो त भयो आम प्रयोगकर्ताहरूको विषय, तर निर्णय गराउने निकायले नै सामाजिक सञ्जाल चलाउन भनेर रोक लगाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै अफिस एमा फेसबुक पेज व्हाइट हाउसमा पनि ग्रुप सक्रिय भइसकेको छ। आजबाट सुरु भएको सत्तारूढ दल नेकपा एमालेको विधान महाधिवेशनको अपडेट प्रधानमन्त्रीको सचिवालयले फेसबुक र व्हाइट पासबाटै गराएको छ, जसले यति बेला सञ्जालमै विरोध हुन थालेको छ भने नीति निर्माता नै आफूहरूले गरेको निर्णयमा अडिग नभएको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको official Facebook page PA KP Sharma Oli secretary बालकोटमा भएको पछिल्लो पोस्टमा प्रश्न उठाउँदै थप पोस्टहरू हुन थालिसकेका हुन्। सत्ता साझेदार नेपाली काङ्ग्रेसलाई के के भन्यो त एमाले? एमाले नेपाली राजनीतिमा काङ्ग्रेसलाई सहकारी र तिष्ठतापूर्ण सम्बन्धलाई स्मरण गराएको छ। 2048 सालमा बहुमत प्राप्त गरे पनि काङ्ग्रेसले दमनकारी शासन शैली अवलम्बन गरेको दलालको दुरुपयोग गरिसकेको बताएको छ। यति बेला अदालतको दुरुपयोग गर्दै एमाले गलत तरिकाले विस्थापित गरेको जस्ता प्रसङ्ग एमाले आफ्नो दस्तावेजमा उल्लेख गरेको छ। राज्य व्यवस्था परिवर्तन।